पछिल्लो समय पूर्व युवराज पारस शाहसँग जोडिएर चर्चामा आएकी युट्युबर सोनिका रोकायाले पारसले आफ्ना बुबा पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिटिङ र पत्नी हिमानीसँग कुराकानी गर्ने गरेको बताएकी छन्। पारस पत्रपत्रिकाले चित्रण गरे जस्तो खराब व्यक्ति नभएको सोनिकाको बुझाइ छ। यो खबर आज प्रकाशित भएको साप्ताहिकले छापेको छ। पारस आफै सेल्फ स्टडी गर्नुहुन्छ। उनी भन्छन्, जो युवा उहाँको सङ्गतमा पुग्छ बेस्ट मान्छे बन्छ। सोनिका पारसलाई पोलिटिक्सले घिनलाग्दो मान्छे बनाएको दाबी गर्छिन्। पूर्व राजा ज्ञानेन्द्र र हिमानीसँग पनि पारसको सम्बन्ध सुमधुर रहेको उनको दाबी छ। फ्यामिलीसँगको सम्बन्ध राम्रै देख्छु, सबै देखेको वा सुनेको कुरा मात्र सत्य हुँदैन। हिमानीसँग कुरा गरेकै, छोराछोरीसँग कुरा भएकै देखेकी छु, उनले भनिन्। ड्याडी सोनिकासँग यस्तो समाचार आयो के हो भन्दै छोराछोरीले सोद्धा पारसले म जस्तै बाटो हराएकी केटी हो भनेर जवाब दिएको म्यासेज मलाई नै देखाउनु भएको हो। आफूले कहिलेकाहीँ सोद्धा पारसले बुबासँग मिटिङमा भएको बताउने गरेको पनि सोनिकाले बताइन्। बाहिर पनि भेटघाट र बैठकहरू भइरहेको हुन्छ। मेमली ग्रुपमा गरेको म्यासेज पनि देखाउनु भएको छ, उनले थपिन्। आइतबार रातिदेखि पूर्व राजा ज्ञानेन्द्र शाह ठमेल स्थित नाइट क्लबमा नाचगान गरेको भिडियो सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा भाइरल भएको छ। पूर्व राजा ज्ञानेन्द्र र युवरानी हिमानी शाह परिवारका सदस्यसहित शनिबार लर्ड्स अफ ड्रिङ्क्स एलओडी नामक नाइट क्लबमा सहभागीमा सँगै झुम्दै नाचेका थिए। सोही बेला पूर्व राजा ज्ञानेन्द्रसँग भेट गरेकी रिमाले सोचेभन्दा फरक निकै सौहार्द र शालीन पाएको बताएकी छन्। उनले ज्ञानेन्द्र शाहलाई हारेर पनि जित्ने बाजीगर जस्तो र पहिलो भेटमै उनीबाट प्रभावित भएको बताएकी छन्। शाह एलओडी पुग्दा अभिनेत्री रिमा विश्वकर्मा र केकी अधिकारी पनि नयाँ कार्यक्रमबारे योजनाका लागि सोही क्लबमा थिए। पूर्व राजा आउने भन्ने सुनेपछि रिमा र केकी पनि भेटेर जाने इच्छासहित बसिरहे। केही समयमा ज्ञानेन्द्र शाह परिवारको सदस्यसहित क्लबमा आइपुगे। क्लबमा कलाकारहरू आएको सुनेपछि हिमानी र ज्ञानेन्द्रले पनि रिमा र केकीसँग केही बेर सँगै बसी गफगाफ पनि गरे। उनीहरूले नेपाली फिल्मको वर्तमान अवस्थाबारे केकी र रिमा मार्फत जानकारी लिए। हिमानीले त केकीको नयाँ फिल्म आफूले हेरेको र मन परेको समेत बताएकी छन्। रिमाले पूर्व राजाका परिवार एलओडीमा आउने सुनेर उनका शुभचिन्तकहरू लगायत धेरैको भिड लागेको र ठूलो सेलिब्रेटी सार्वजनिक स्थलमा गएको जस्तो माहौल बनेको बताइन्। सो माहौलमा पूर्व राज परिवारसित रमाउन पाउँदा निकै फरक महसुस गरेको बताएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाह नाइट क्लबमा नाचिरहेको भिडियो पोस्ट गर्दै राजा र राजसंस्थाको निकै तारिफ गरेका छन्। आइतबार राति उनले आफ्नो आधिकारिक ट्विटर अकाउन्टमा लेखेका छन्, राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक रूपमा जनताको राजा, नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तित रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने राष्ट्रिय र राष्ट्रिय एकताको प्रतीक राजसंस्था। कमल थापा ज्ञानेन्द्रको तत्कालीन सरकारका तर्फबाट गृहमन्त्री थिए। उनी हाल राजतन्त्रको वकालत गर्दछन्। पूर्व राज परिवारले काठमाडौँको एक नाइट क्लबमा बिताएको एक घण्टा अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। पूर्व युवरानी हिमानी शाहसित परिवारसँग एलओडी पुगेका पूर्व राजा ज्ञानेन्द्र निष्फिक्री व्यवहारको प्रशंसा धेरैले गरिरहेका छन्। पूर्व राजाले जनतासँग देखाएको सौहार्दपूर्ण व्यवहारको तारिफ सामाजिक सञ्जालमा व्याप्त छ। सर्वसाधारणसँग फोटो खिच्ने र नाचेपछि उनलाई समर्थन गर्नेको भिड क्लबमा देख्न सकिन्थ्यो। उनी नाचेको भिडियो सार्वजनिक भएपछि नेपाली कलाकारहरूले पनि त्यसको समर्थन गरेका छन्। कलाकार केकी अधिकारीदेखि दीपकराज गिरीले पूर्व राज परिवारको प्रशंसा गरिरहेको अवस्था छ। दीपकराज गिरीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, वैचारिक कारण राजा ज्ञानेन्द्र कहिले मन परेन मलाई, तर व्यक्ति ज्ञानेन्द्र चाहिँ स्वयं एउटा पाठशाला हो। सबै कुरा गुमाउँदा पनि यो स्वच्छन्दता, जिन्दगी बाँच्ने कला उहाँले भन्दा बढी कसले सिकाउन सक्छ। यता ज्ञानेन्द्रको छोरा पारस पनि आफ्ना बुबा र श्रीमतीको नाच देखेर मक्ख परेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा बुबा र श्रीमती नाचेको भिडियो सेयर गर्दै लेखेका छन्, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत शरीर बल्दो निशान हाम्रो। आहा, कति मिलेको पूर्व राजा ज्ञानेन्द्र डान्स हेर्ने हिमानी रुटिङ गर्ने। हेर्नुहोस् त यो भिडियो। पूर्व राजा ज्ञानेन्द्र शाह नाचेको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनी शनिबार राति बुहारी हिमानी र छोरी र नातिनीलाई लिएर ठमेल स्थित एक नाइट क्लबमा गएका थिए। त्यहाँ उनले सर्वसाधारण नागरिक सरह निकै मनोरञ्जन गरे। नाइट क्लबमा रातो चन्द्र र सूर्य गीतमा नाचे, समर्थन गरे र सर्वसाधारणसँग झुमे। सबैसँग हात मिलाउँदै सेल्फी खिच्दै उनले गरेका यस्ता क्रियाकलापहरूको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो भिडियो हेरेर सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। अधिकांशले सकारात्मक प्रतिक्रिया दिएका छन्। शनिबार राति भएको सो क्रियाकलापको भिडियो आइतबार बिहान उज्यालो नहुँदै भाइरल भइसकेको थियो। छोरी प्रेरणा र बुहारी हिमानीसँगका साथमा रहेका पूर्व राजा ज्ञानेन्द्र लर्ड अफ ड्रिम्स एलओडीमा नाचेको भिडियो भाइरल भएको हो। पहिला सुटमा देखिएका पूर्व राजा ज्ञानेन्द्र केही बेर नाचेपछि फेरि सर्टमा देखिन्छन्। उनको भिडियोमा पूर्व राजा ज्ञानेन्द्र बिन्दास पारामा नाचेको देख्न सकिन्छ। मन्द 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 मुस्कान दिँदै दर्शकतर्फ हेर्छन्, फ्लाइङ किस पनि दिन्छन्। अगाडि रहेको समर्थकले हुटिङ गर्छ। ससुराले गरिरहेको यस्तो क्रियाकलाप हेर्दै हिमानी परबाट मुस्कुराउँछिन्। पूर्व राजासँग नातिनी र छोरी पनि सँगै हुन्छन्। भिडियोमा पूर्व राजा बाल्कोनीमा नाचिरहेको देखिएको छ। ढाका टोपी, कोट र पाइन्टमा रहेका पूर्व राजा नाचिरहँदा तल बसेका सर्वसाधारणले हुटिङ गरिरहेको भिडियो देख्न सकिन्छ। केही बेर नाचेपछि उनले तल रहेको सर्वसाधारणलाई फ्लाइङ किस दिन्छन् भने नमस्कार गर्दै अभिवादन गर्छन्। केही बेरपछि उनी पनि तल झरेर सर्वसाधारणसँग सेल्फी खिच्दै हात मिलाउँदै नाचिरहेका उनी बेला बेलामा तल रहेका मानिसहरूलाई नमस्कार गर्छन् भने बेला बेलामा हात हल्लाउँछन्। उनलाई छुन र नमस्कार गर्ने बाक्लो क्रेज रहेको हुन्छ। त्यस क्रममा त्यहाँ भेला भएका केही युवतीहरूसँग हात समाएर समेत पूर्व राजा नाच्छन्, अँगालो मार्छन्, सेल्फी खिच्नको लागि समय दिन्छन्।